टोक्ला भन्ने डर छ है।
आऊ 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 आऊ।
हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के हो मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथसाथ गाइज आज फेरि नयाँ दिनमा नयाँ ब्लग लिएर आएको छु गाइज। आज चाहिँ ब्लग एकदम धेरै टाइम पछि आएको छ है गाइज, किन भन्दाखेरिमा तिहार भयो, त्यसपछि यताउता गर्दा गर्दा त्यतिकै टाइम पनि गयो, यताउता जाने टाइम पनि भएन है। अब मुस्ताङ जाने भन्थ्यो गाइज, अब मुस्ताङ जाने कुरा त्यत्तिकै क्यान्सल भयो हाम्रो चाहिँ। त्यही भएर चाहिँ खास मैले सोचेको चाहिँ मुस्ताङ जाँदाखेरि एकचोटि भ्लग बनाउँछु भनेर चाहिँ मैले भ्लग बनाएको थिएन गाइज। तर अब मुस्ताङको कुरा पनि क्यान्सल भयो। अब पानी सानी आएर चाहिँ बाढी पहिरो त्यस्तो आएको छ है, बाटो पनि लग्यो अरे, अनि के के भयो भयो नि। अब के भन्ने, अब त्यो मुस्ताङको कुरा गरेर त गाइज रुन मात्र सकेको छैन म। यस्तो प्लानिङ गरेको थिएँ, यस्तो सपिङ गरेको थिएँ, लास्टमा अब चकनाचुर भयो। अब हेरौँ अब पछि के हुन्छ। अब एक हप्ताको लागि त मुस्ताङको बाटो नै बन्द गराएको छ अरे भनेको सुनेको छु मैले। अब हेरौँ के हुन्छ। अब पछि त अब जाने कुरा अब भइएन, जाडो साडो लाग्यो गाइज। अब त्यही भएर मुस्ताङ जाने कुरा चाहिँ क्यान्सल भयो। अब त्यही भएर चाहिँ आज चाहिँ गाइज यसो साथीहरूसँग चाहिँ हजुरहरूलाई अब देवघाट लिएर जान्छु भनेर गाइज, किन भन्दाखेरिमा मैले यति नजिकको धार्मिक स्थल है, यति नजिकको हाम्रो चितवनको यति नजिक यति राम्रो धार्मिक स्थल हजुरहरूलाई देखाएको छैन क्या। त्यही भएर आज चाहिँ म हजुरहरूलाई चाहिँ हाम्रो चितवनको एकदम ठुलो धार्मिक स्थल हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु गाइज। ल अर्को त्यहाँबाट आइन्, अर्को यहाँबाट आइन्, म चाहिँ यहाँबाट आयो। नगए पनि बुढी बाबालाई मैले तानी तानी भयो गाइज।
ल देवघाटको गेट।
ल देवघाट धाम टिपे गाइज, हामी चाहिँ है अब तिमीलाई सिकाउँदै यस्तरी ल ल ल
नआउने नि अनि के को भ्लग त हामीले अनि कहाँबाट आउँछ त नि भाइ, मान्छे त आफै नआउने भयो नि त। पुष्प दिदी आउनुभएको होला।
हाई दिदी। तर कति आनन्द आएको भाइ है।
कस्तो हल्लिएको त
हाम्रो दिदी पछि पछि आउँदैछन् गाइज, हामी अगाडि अगाडि भाग्दैछौँ। आज हाम्रो सफर देवघाटको।
आज मिसिङ आरतीलाई धेरै धेरै गर्दैछौँ।
अनि आरती सोल्टिनीलाई बहुत मिस गरेछौँ हामीले अहिले चाहिँ है। हामी चारजना आएको कति,
अनि कति वर्षपछि आयौँ त भाइ।
तर अहिले भिडियोमा बोल्नुपर्छ, अहिले यहाँ त राम्रोसँग सुन्दैन। पारी आज बेसी सम्झना भन म चाहिँ
देवघाट आइपुग्यो। पुष्पा राइडर अगाडि, गीता राइडर यहाँ देखेछ कि छैन कुनै।
सोधौँ भनेको पहिला
देवघाट बगर।
रहेछ त, सर लरेर त्यहीँ राखेको रहेछ त।
ए यी त अनि
ओ त्यहीँ रहेछ त, सर पारेर।
खोला छोडेर ऱ्याफ्टिङ छोडेर रिटर्न ब्याक छ हामी झोलुङ्गे पुलतिर।
यताबाट जान्छ बाजे। बुढीहरू डराइहाल्यो यार। ज्वाइँ अस्ति पहिल्यै के ज्वाइँ आउँदाखेरि लिएर आएको थिएँ कि मैले, त्यसको चाहिँ चढेको थिएँ कि।
ए यहाँ आइपुग्दो रहेछ त, धेरै नजिकै रहेछ त।
अनि त एकै नजिकै थियो हेर, यतै डढाएर
म त यस्तो घुमेर आउनुपर्छ नि टाढा भनेर नि त। ए घुम्ने मान्छेहरू यति बेला नै हुँदो रहेछ त है। ल हाम्रो झोलुङ्गे पुल आयो देवघाट। अब मङ्कीहरू
टोक्ला भन्ने डर छ है।
अनि परिवारसँग त मोबाइल तान्दैन फेरि अहिले।
आउनु ए ल जाउँ। आम्मामा यो त झन् कत्रो ठुलो हो त नि, डरै लाग्दैन भाइ, पुरा त्यो डन जस्तो चाक पनि रातो रहेछ।
डन होला नि त त्यो, डन। हेर्नु कति राम्रो राम्रो तोरण त है।
फाइनली देवघाटको पुल आइपुग्यो, दिदीहरूसँग घुमघाम पुरानो के अरे याद ताजा गर्नलाई।
आइयो देवघाट आइयो। याद ताजा गर्नलाई एकैचोटि गएको।
यहाँ को को छुट्यो थाहा छ? के अरे रोजी अनि ऋषिका,
रोजी थियो त्यतिखेर,
रोजी थियो नि, रोजी थियो, अनि के भन्छ पार्वती थियो,
इसिका, इसिका,
पार्वती त थिएन होला,
इसिका, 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 इसिका,
पार्वती थियो कि
इस्का हो।
पार तारे नि थिएन।
पार्वती पनि थियो।
ए ओके, धेरैजना छुटेछ।
छ त मसँग फोटो अझै छ।
नारायण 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 नारायण।
नारायण नारायण नारायणीको पुल नारायण। अब ए हिजो एकादशीकोले गर्दा यो तोरण टाँसेको है।
अँ तोरण टाँसेको नि कस्तो राम्रो देखेको है। हिजो आउनु पाएको भए खतरा भिड हुन्थ्यो, खतरा
एकादशी भनेर थाहै भएन कि म त कति शुद्ध बुद्धि होला। ल गाइस, ल न भीमदा त पुरा सेल्फी हान्दै बसेर रहेछ त त्यहाँ त।
ए
भीमदाई पुरा पपुलर मान्छे भेट भयो त गाइस। भीमदाई सन्चै हुनुहुन्छ?
फोटो पोस्ट खिच्ने बेला भएछ यहाँ।
फोटो खिच्दो रहेछ भीमदाई। एकचोटि यस्तो चिज गरिदिनु नि त,
यस्तो गरिदिनु भीमदाई
चिज गरिदिनु त।
छिटो।
लाज लाग्यो भीमदाईलाई। आयो लगाइ हामीले भीमदाईले देखाएको थिएँ है।
नि भित्र यो चुडिन्छ भनेर राखेको रहेछ कि यो
भीमदाईले एकछिन लजाएर हैरान फोटो खिच्दाखेरि। आमा बाँदर जता हेऱ्यो बाँदरै बाँदर भाइ।
तानेर हैरान फेरि।
होइन एकदम धेरै रहेछ कि बाँदर अहिले।
तर भीमदाई बिचरा त्यो उ त्यो भएर न झ्याप्प झ्याप्प अङ्कल आउँछ अनि उ त्यो लाग्ने कि अप्ठ्यारो।
अँ के अँ त्यही भनेर त नि अप्ठ्यारो लाग्ने।
हात यस्तो हात मिलाउनु भएको रहेछ।
ए ऊ त के के गर्छ गर्छ, के रङ्ग थाहै छैन बिचरा।
मलाई के रङ्ग
दिदीलाई थाहै नरहेछ भीमदाई भने को भनेर थाहै नरहेछ।
ल भीमदाई चिज गर्नु त भनेर लगाएर झन्।
पर्दैन कि दिदी, किन आत्तिको तपाईँ अघिबाट पानी पानी भने भने।
खाजा खाना लानुपर्छ।
हामी क्या बदम चाहिँ लिएर जानु लागेको, बाँदरले खानै नदेला नि। अरू त त्यस्तै बाँदरले खान नदेला नि। के के पाउँदो रहेछन् भन्छु क्यारे म। यो तपाईँलाई थाहा दिदी, ए यसले टपरी बनाउँथ्यो कि पहिला हाम्रो गाउँतिर, त्यो उ त्यो पाउँथेन नि, साल नभएको बेलामा यसले टपरी बनाउँथ्यो कि।
ए अँ साल
के हो भन्छ हौ यसलाई?
सकरकन्जी हेर्नु कति धेरै हो त नि।
सक्खरखण्ड। आमामा तरुल चाहिँ लानु पर्ला जस्तो छ अहिले जाने बेला।
तरुल पनि भाइ, तरुल
तरुल लैजानु पर्ला जस्तो अहिले त हामीले तरकारी खानु, मलाई त तरकारी मनपर्छ फेरि।
सकरकन्जीको तरुल हुन त
सक्खरखण्डको त्यो चाहिँ
आफू त पऱ्यो
सेम सेम त भयो नि, आलु र त्यो त सेम सेम भयो नि।
गुलियो हुन्छ नि त, गुलियो हुन्छ नि त,
आफू त के अब तरकारी नि मन पर्दैन, पकाएको नि खाँदिनँ।
हो र।
ए आफू त पकाएको नि मनपर्छ, तरकारी पनि मनपर्छ।
ल होइन गाइस, हामी चाहिँ के लुका खा भने बाँदरको लागि खानेकुरा लुका खा, अहिले खोजिदिन्छ भनेर
बाँदरको लागि मान्छेको लागि
मान्छेको लागि
बाँदरको लागि खानेकुरोले त्यही बाँदरसँग लुकाउनु
होइन कि। अहिले त्यहाँ दिने होइन कि, अहिले ऊ त्यहाँ मन्दिरमा लगेर दिने नि, त्यही भएर नत्र त यहाँसम्म कहाँ पुऱ्याउन दिन्छ त त्यसले त। स्कुल हो, यहाँ चाहिँ संस्कृत पढाउँछ, पण्डित बाजेहरू पढाउँछ, के भन्छ त्यसलाई, पण्डित
यस्तो यस्तो देख्यो भने घर इन्डियाको घर इन्डियामा प्रायः चाहिँ यस्तो यस्तै घर त हुन्छ,
संस्कृत भाषामा। इङ्ग्लिस पनि राख्छ राख्दैन होला है।
राख्दैन।
हुँदैन, संस्कृतै मात्रै हुन्छ।
अनि बिचरा अनि संस्कृतमा डिग्री पास गरेर, डिग्री पास गरेपछि त अनि इङ्ग्लिस त मऱ्यो।
संस्कृतकै अध्याय हुन्छ कि कति
संस्कृतमै हो नि त विदेश
संस्कृतमै हो नि त पुरै, संस्कृतकै अध्याय हुन्छ कि। व्याकरण छुट्टै, हाम्रो जस्तो अब नेपाली छुट्टै, व्याकरण छुट्टै, कविता छुट्टै हुन्छ नि, त्यस्तो छुट्टै हुन्छ पढाइ, अध्याय छुट्टै हुन्छ।
त्यो प्रवचन दिनेहरू त्यही त हो नि, पहिला संस्कृति विषय छुट्टै पढ्नु पर्छ, खाइदियो हामी त पढेको छ,
पढेको हो नि मैले नि दिदी, कतिमा हो पढेको?
हामीले पनि पढेको हो सानोमा त।
6 क्लासमा है कतिमा हो पढेको थियो कि?
अनिवार्य पढ्नु पर्थ्यो संस्कृति।
6 क्लाससम्म, त्यसपछि चाहिँ हटाइदिइहाल्यो नि। खास किन हटा होला है?
के हुने
बाबा तपाईँ चिन्नु न, मैले चिन्नु र।
अनि त हो नि ल ल्याउनु।
बोली सुन्दा मतले मतले भन्नु नि फेरि।
होइन बुढी, एकजना बुढी आमा थियो कि मैले प्रायः आएर हेर्थेँ। म प्रायः यहाँ एउटा बुढी आमा हुनुहुन्थ्यो, यहाँ बुटो थियो है पहिला, को रहेछ क्या यहाँ एकजना बस्नुहुन्थ्यो कि मैले उसँग
अँ के यो बिचमा बोटो थियो नि,
ए कत्रो ढाडे आयो, कति टाढा फालेको त,
त्यहाँ समातेर आइसकेको छ।
हातमा दिनु न।
च्याप च्याप नसमाते हो दिदी, समात्छ नि च्याप च्याप।
होइन अलि उताकोलाई दिउँ भन्यो, अलि उताले खाना पाउँदैन बिचरा।
ऊ त्यो तान्छ ऊ माथि,
यिनीहरू खाना पाइरहेर मोटा खा यिनीहरू। आउनु उता त।
ऊ माथि बसिरहेको दिदी,
छ्या कस्तो कराएको भाइ
ऊ यहीँ बसिरहेको के आउँदैन, आएको नखा त्यो तल फालिदिनु त्यो आउँछ कि।
यिनीहरू अगा खा के, त्यो अगा खा त्यत्रो मोटा।
कुनाले उ नखर्दो रहेछ कि यिनीहरूलाई।
ओ my God, हेर कत्रो।
कस्तो रहेछ त खाना दिने आफूलाई हेर्नु त्यहाँ घ्याङ घ्याङ गरेर।
हेर्नु कतिवटा मुखमा हालेर फेरि लिनु गयो।
के
गलेसो आश्रम रे। त्यहाँ हामी गएको आश्रम कहाँबाट पस्ने बिर्स्यो हो मैले,
कुन आश्रम?
त्यो वृद्ध आश्रम के उतापट्टिबाट धेरै टाइम पछि आएर गोलमाल भयो कि बाटो। नानीको बर्थडे मनाएको आश्रम
ए
सरकारी हो नि त त्यो, सरकारी हो नि त त्यो।
अन्त हामी आउँदाखेरि यो एउटा भवन मात्रै थियो, यिनीहरू थिएन, यताको मन्दिर थिएन, त्यो भवन एउटा पनि थिएन। थाहा छ?
थाहा छैन मतलब बिर्सियो।
एउटा थिएन, यो मात्रै थियो भवन,
आश्रम रहेछ यो पनि, संस्कृत स्कुल रहेछ भाइ।
यो मात्रै एउटा भवन थियो है।
उताको मात्र हो नि त, यहाँ नि अर्को पनि रहेछ।
अनि यो झन् सबभन्दा ठुलो
हो हेर त त्यो भाइहरू
ठुलो पिङ थियो है। ऊ आउँदाखेरि के अरे बाबु र म आउँदाखेरि कत्रो पिङ थियो है। अनि पिङ
साधक सभा रे।
खेलेको बाबुले के भन्छ, मम्मी
हामी किन गएको दिदी यता?
यताबाट निस्किनु त अनि उता सीता भास्करको ठाउँ हेर्न
ए सबै नयाँ नयाँ बनाएर रहेछ। अनि ओ my God कत्रो ठुलो मन्दिर बनायो।
कस्तो राम्रो बनाएको क्या तर है,
यहाँ हेर्नु पढेको छौँ, यहाँ पढेको छौँ।
कस्तो राम्रो बनाएको
आएको थिएन हो। कस्तो राम्रो बनाएर रहेछ गाइस यहाँ त देवघाटको त। यो त म त आएकै थिइनँ हो, धेरै वर्ष भयो थियो त।
भाइहरू हामी आउँदाखेरि कस्तो राम्रो भयो ओरेन्ज कलरको
हो कति वर्ष भयो यो बनाएको?
बनाएको त भयो नि निकै।
ए भनेपछि धेरै वर्ष भएर चाहिँ गाइस म नआएको चाहिँ।
हामी परार
अब सीता भाषाको ठाउँ त यता होइन, यताबाट होला हौ दिदी।
हुँदा झन् यताबाट दिदी, यताबाट। ए चुर्बदेव दोकान खान दे भाइ,
यहाँ नि मन्दिर बनाएर चाहिँ कस्तो राम्रो है।
दोकानै हालेर हुन्छ कि
देवघाटको फोटो चाहिँ कहीँ देखेन हौ मैले देवघाटको फोटो। ल यो रुखमा चाहिँ फोटो खिचेको याद आयो अलिअलि।
यो तिम्रो
अब यता है सिधै जाने अब कता
यहाँबाट मुनि यता हो उता।
शीतल शीतल
यहाँ त गर्मीमा आउन मजा आउँछ कि,
यो नि जाने हो तलै।
हावा
गर्मीमा आउने मस्तसँग
हावा खाने।
अस्ति न गर्मी महिनाको खोज्नु
चिप्लिँदा ठ्याक्कै म चिप्लिने बित्तिकै दिदीलाई याद आएको है दिदी।
ए गुफा आउँछ अब, गुफा सानो गुफा
ल हामी चाहिँ गुफा यतै थिएँ देखेको थिएँ कि मैले बाँदर तर देखेन त अहिले त। यस्तो डेन्जर यो दुलो मलाई कस्तो खतरा लाग्छ है।
हो यो ठाउँ हो कि, यो ठाउँ हो कि सबभन्दा मनपर्ने भनेको।
ल हिँड्नु
घुम्नु लागेको तल
हजुर।
तल छ क्या घुम्नु।
हो यो गुफामा हो कि, यो गुफा पनि फोटो खिच्नुपर्छ है म यहाँ।
अँ
जाऊ तिमी नि तल।
जहाँ गए पनि यो बुद्धको तोरणहरू जता पायो त्यतै फाल्छ अनि छ्या।
आउँदा नि के भुइँ भुइँमा
नानीहरूलाई भनेर त
फेरि प्लित प्लित चिप्लेर फेरि
चुर्बदै पक्की लानु त भाइ।
पक्की बनाएछ।
यस्तो गरेको थिएन नि पहिला, अनि भित्र कस्तो राम्रो बनाएको नि नि होइन गुफामा तल कुनासम्म कुनासम्म रहेछ अब।
अन्त यो चाहिँ के अहिले जेमा पनि सजाउने कुरामा होस् या पूजापाठको कुरामा होस्, जेमा पनि है यो युज गर्ने।
अघि होइन यो मन्दिरहरू त ठिकै हो है। ए रेस्टुरेन्टमा पनि झुन्डाइदिन्छ र पो त के।
ल हिँड्नु तल।
होइन
त्यो डेन्जर भिड छ कि यहाँबाट खस्यो भने त कता हो कता पानीमा एकैचोटि।
जाऊ, म त जाँदैन।
यहाँ पहिला 105 वर्षको बुजू हुनुहुन्थ्यो, अहिले चाहिँ अरू हुनुहुन्छ होला गुरुमामाहरू।
अँ थियो।
ल हिँड्नु।
हामीले फोटो खिचेको ढुङ्गा, फोटो खिचेको ढुङ्गा एमा चढेर फोटो खिच्थ्यौँ नि।
के गरेको अहिले त सबै बार बार देखे
बाह्र बार्दैछ मस्त हेर्नु।
चिप्लिन्छ आफै
चिप्लिन्छ।
त्यहाँ थियो नि ढुङ्गा पहिला, त्यो
जोखिम लिएर जाने।
जुत्ता झन् चप
ढुङ्गामा है पालै पालो फोटो खिच्थ्यौँ नि सबैले मिलेर।
हो त्यो गुरुआमा पहिला ऊ त्यहाँ बस्नुहुन्थ्यो कि अहिले त त्यहाँ बसेर त पहिला तरुनी हुन्थ्यो, अहिले त बुढी भएछ बिचरा।
ए यहाँ बसेको पहिला थियो नि अझै बुढी आमा हो।
गुर्सिने हो नि, बित्नु भयो कि 105 वर्षको।
आउँदा नि 102 वर्षमा भेटे हो मैले।
अहिले छैन, पनि दिदीको चाहिँ मिल्दैन।
गाली गर्छ होला, गाली गर्छ यहाँ त।
यहाँ अहिले पख्नु उतै गर्छ।
अहिले उ त्यहाँ खस्ला भन्ने डर है।
ओके कस्तो खतरा रहेछ बाटो त।
यहाँ भिर तल हेर्नु त,
आमा वेट ओके है हो त यो हो नि है।
फोटो हान्नु फोटो। बाँधियो सबै। हो ल गाइस कस्तो डेन्जर छ है, माथि भिड, माथि भिड गाइस।
आमामा कस्तो खतरा।
हामी यस्तोमा छिर्दैछौँ।
ओ यस्तरी बनाएछ नि त अन्त हेर त,
टाउको ठोक्यो। आमा दुल्लोमै निस्किने बनाएछ कि।
डेन्जर बनाइदियो, खनेर बनाएको त होला नि है,
तर मलाई त चक्कर लाग्यो है। आउनु
यो सबै उ गरेर बनाएको त होला नि यिनीहरूले होइन, नत्र भने त यो त थिएन नि त यस्तो त बाटो त भाइ।
अनि हो नि हेर्नु त तलबाट होइन दिदी, यो थियो अहिले यसलाई प्लास्टर गरेर यस्तो बनायो कि हामी उतासम्म चाहिँ आएको थियो कि त्यो जुन अहिले
ए होइन, त्यहाँ तलसम्म थियो, त्यहाँबाट यता चाहिँ अलि थिएन के।
थिएन।
अहिले त क्या खतरा बनाएको छ त।
यो
ल सीता भाँसिएको ठाउँ यहीँ
खतरा बनाएछ दुलो। दिदी आएको
अझै पनि छ है खोलो चाहिँ यहाँ तल अझै। अझ मेन त यता हो भन्छ नि सीता भाँसिएको हो त्यो
यहाँ ढुङ्गा थियो त, पाइतला भएको ढुङ्गा,
अँ है रहेछ। अहिले पनि
पाइतला भएको
योसँग त सधैँ फोटो खिचेको थियो है हाम्रो पुन्टीहरूले।
हो नि। पैसा चढाइदिनु पऱ्यो। हेर्नु गाइस, सीता भाँसेको ठाउँ यहीँ हो।
यता हो नि
यहाँ यत्रो ठुलो एउटा ढुङ्गा थियो कि।
हो नि त्यहाँ मन्दिर यता हेर्नु न, यहाँ सीता भाँसिएको यो एउटा बाँकी छ अब। उहाँ सीतामाको ऊ पनि बनाएको छ क्या अझै।
यहाँबाट चाहिँ गाइस हेर्नु, यहाँबाट चाहिँ सीता भाँसेको हुन्छ पहिला है। अब नाग मन्दिर, नाग देउता, यो सीता भाँसेको ठाउँ ट्याक्कै धुलो छ कि सीता माता भगवान्। यहीँ चाहिँ भगवान्लाई यहीँ पैसा चढाउनु पऱ्यो। दिउँ
मन्दिरमा त पैसा आफ्नै चढाउनु पर्छ।
ल हेर्नु यस्तो माताहरू। ओ रुद्राक्षको माला पो रहेछ है यो त।
अँ त्यही भनेको त खनक्क परेर।
ओहो फनक्कै घुमाएछ यत्रो ठुलो त्योमा।
त्यो मिसनीको ची खाल्छु ल आतो होला है।
खै खै पिना से ठिलै
होस्, सुख शान्ति होस्, परिवारमा राम्रो होस्, मनको कामना पूर्ण होस्। नबिर्सिया रहेछ अहिले पनि, म त बिर्सी भएको, कति आउँछ कति आउँछ अनि बिर्सिन्छु म त।
कहाँ बिर्सिनु। ल हस् माता गएँ है।
ल हस् नारायण।
लाउनु प्रसादी तपाईँलाई एउटा बहिनी,
त्यहाँ म त खाइदिएँ।
एउटा दिदीको भाग यहाँसम्म आइसक्यो प्रसादी। ल दिदी
अगाएको चाहिँ के
म त गुरुङको नाता पनि नाता बनेर आउँछ।
कस्तो राम्रो बनाएको दिदी, डेन्जर छ उता बाटो।
कस्तो दामी छ।
बहुत राम्रो बनाएछ। माता हस् जान्छु है, अब पछि आउँछु फेरि हजुरलाई भेट्न। ल हामी चाहिँ अब यहाँबाट निस्केको, देवघाट पनि घुमियो। आए यहीँको मान्छे भएर मलाई चाहिँ नौलो भएछ है, सबै कुराहरू नयाँ नयाँ बनाएको भएर। मान्छे पो रहेछ त्यहाँ त। ओ पक्का पन्तरी बोकेर हामी उकालो चढ्दैछौँ देवघाटको। अनि मैले सोचेँ उतातिरकोलाई त दिइरहन्छ नि त, यहाँनिर यहीँ छोडिदिनु पऱ्यो नि सबै यहाँ राख्छ भनेर त्यो सोच भयो मेरो।
बेला
पास
यताबाट छ त पहिला यता यता यताबाट यहीबाट है उता निस्किन्छ। ए निस्किँदो रहेछ दिदी, जान यताबाट है।
डेभलप नभए
अन्त अर्को ए उसको बाटो के
हामी तलतिर जाने हो।
कता तल?
हो त्यो त बाटो त्यस्तो हजुर।
अबे अँ त नि ल रहेछ उताबाट नि
अँ त नि ल फर्क्यौँ भाइ।
ए
होइन होइन त्यो अन्तै पुग्ने बाटो दे.
त्यो होइन त्यहाँ पुग्छ बाटो भत्कियो के भयो यहाँ हिँडेको बाटो
त्यो माथि उता पुग्छ कि। आऊ आऊ यताबाट छ कि दिदी, त्यहाँ मन्दिर माथि निस्किने मन्दिर ठाउँ छ कि ऊ यताबाट ऊ त्यहाँ मन्दिर
अब झरो पनि थाल्यो, एउटा यता एउटा यता, म कता जाऊँ?
ऊ त्यहाँ तलबाट च्याक्कै छिरेर ऊ त्यहाँ माथि ठ्याक्कै मन्दिरबाट ठ्याक्कै पार्क हुँदै यता निस्किने नि, किन छिर्नु पऱ्यो उता? अनि आएकै बाटो नयाँ बाटो हिँड्यौँ न बनाउला यस्तो।
यहाँ गएछ कि बाटो।
हेर त फोहोर यसरी फालेको।
ऊ त्यहाँकै हेर्नु, ऊ त्यो बाटो छ कि ऊ तर राम्रो छ कि छैन है, मार्छ फेरि बाटो
अँ राम्रो छैन भने चाहिँ मार्छ त। बाटो राम्रो भएन भने दिदीले पिटे खायो दिदीको।
ऊ यस्तो रहेछ यहाँ बाटो त, झन् चाहिँ के अलिकति मात्रै खग्राक्क परेको रहेछ।
हामी अर्को नयाँ बाटो आएको गाइस।
मथुरा हामी आएको,
के के हो के के हो बाटो। अबे धन्नै चिप्लेको हो दिदी, बिस्तारै आउनु, कस्तो चिप्लिँदो रहेछ। मेरो यो जुत्ता त झन् बहुत चिप्लिन्छ, दिदीको पनि चिप्लिन्छ जुत्ता त।
मेरो पनि चिप्लिँदै चिप्लिँदैन, तर म अझ अड्का अड्का हिँडेको
अँ ओ पुष्पा दिदीको चाहिँ चिप्लिन्न
तिमीले मेरो नि
हो, जुगा त आउँदैन नि गाइस।
आए केही छैन, पुष्पा दिदीसँग फाल्ने।
हामी बाटो अल्मल्यो गाइस, अर्को बाटो भन्दा अर्को बाटो आएछ। कहाँ आइपुग्यो आइपुग्यो, कहाँको बाटोमा हो?
थकित भयो।
उताको पार्कमा यहाँ होइन,
यही हो
पार्क पनि रहेछ यहाँ त।
पार्क हो नि यो, होइन।
यो के पिकनिक खाने ठाउँ हो?
हजुर। ए
ए अहिले जाँदाखेरि दिउँला एकछिन हो यहाँ थकेला।
आउनु दिदी। ए हामी उताको हो नि साँच्चै, यो स्टार्टिङको रहेछ।
अर्को छ, अर्को छ।
अँ एन्डिङको पो उता छ के, यस्तै ठ्याक्कै यस्तै छ क्या एन्डिङको।
ए ओहो फुल चाहिँ कति राम्रो रहेछ बरु।
कस्तो राम्रो बनाएको नि अहिले त।
के समातेर हो टिका लाउनलाई? के टिका लाउनलाई अरे हात धुनलाई धुन जान्न।
अघि कुत्तालाई खानु भएको थियो नि त,
म जाँदैछ होला।
एकछिन पनि फ्याफ्या भएको है।
अँ यति हिँड्दा नि के त बनाइदियो। त्यही हो घुम्ने शीत बसेर बसेर।
ल बस्नु
ल गाइज अब हामी यहाँ बसेर एकछिन बदाम खानु लाग्यो है।
मछली टोकेर
मम्मी
यो बाटो आएको थकै लाग्यो। किन त्यही देखे
सबै मछलीले टोकेर पाचाला उठाइदियो।
हो
हो, त्यही देखेर त मैले तपाईँलाई मचेर टोकेर थाहा पाएको।
ए ए कति एउटा दुइटा रहेछ यहाँ त।
अँ कस्तो ठुल्ठुलो।
ए यहाँ नि,
ए
दिदीलाई कति टोक्दो रहेछ मच्छरले फेरि।
ए यता पनि
मच्छर लभर रहेछ, मिठो रहेछ।
दिदीको ब्लड मिठो रहेछ
दिदीलाई चाहिँ बहुत मच्छरले माया गर्दो रहेछ गाइस। यो चाहिँ यहीँ हालौँ होला।
होइन? अहिले खाइसकेपछि हालौँ ल नि,
ए ल ल
कहाँ यो खान्जेसँग बसिराख्ने जाने हो।
नआत्तिनु के।
त्यही त हो।
लाग्छ नि मगर नि जस्तो लाग्छ कि गुल्सिनी जस्तो लाग्छ?
रानी
तपाईँले जस्तो लाग्यो त्यही नै हो ठ्याक्कै।
ल त्यो डस्टबिनमा बोकेर हिँड। हामी गुरुङ हो बाजे गुरुङ। हजुर अलिक गुरुङ जस्तो छ होइन? मगर हो? ए अँ गुरुङ मगर हामी मगर हो के अरे मगर हो गुरुङ।
ल बस्नुहोस् है।
ल बाजे गयो। ल हामी पार्कबाट निस्केको गाइस। अब बदामले नि पेट भर्यो त।
अँ के
मत आउँछ कि
त्यो बोतल त्यहीँ दिए हुन्छ उनीहरूले।
त्यही भएर त्यो उ लिएको नि मम्फ यो ऊ खाइराख्यो भने के अरे
त्यो देवहरू मन्दिरको मात्रै हो त्यो। यो सिसा भयो।
सानो साह्रै सानो ठुलो फेरि साह्रै ठुलो रहेछ है।
यसको चाहिँ यो कस्तो के काम चलाउनु मात्रै गरेको छ कि फेरि
यो दाम पनि त कम छ नि त।
त्यो भएर
जम्मा 50 रुपियाँ, 120 रुपियाँ पर्छ।
उता पनि त्यस्तै रहेछ सेम।
कति राम्रो देखेको त पारीबाट फेरि उता।
मैले अन छोडिदिएको नि त।
ए अनै तपाईँले आउनु छोडेको थियो?
अँ मैले अन गर्दै आफू ठ्याक्कै तान्यो अनि
बरु रुखको सागहरू रहन्छ, सागहरू रहन्छ यहाँ, बरु सागहरू किन
छ्यामा आएर दिदी साग पनि भाइ। अनि ल
मैले काउली टाइम साढे
कति भयो त?
दुई
भ्याउँछ भ्याउँछ नाचेन सरसफाइ नभएको।
घरमा
कति हुन्थ्यो मामाघरतिर पनि कति पाउँथ्यो बाटोमा।
अनि यही होइन मिचेर ऊ गर्ने पिस्ने के उसमा
के गर्ने खै हामीले त खेल्थ्यो, हामीले त खेल्थ्यो बच्चामा खेल्थ्यो बल बनाएर देउता
शिवरात्रिमा के अरे खेल्थ्यो त्यो। अनि शिवरात्रिमा त्यही त ल्याएर टिपेर अनि त्यसलाई पिसेर त्यसैको त नि भाङ बनाउने। अनि
हो।
होलीमा त्यही हो खाने पिसेर, अनि त्यही पिसेर त्यसैको त नसा लाग्छ नि।
ए त्यो खाने पो हो अझै, म त चढाउने भनेको।
अनि
ओपो लौ लौ लौ
भाइले पाएन बिचरा
पायो। उयो त्यसले पाएन, पछाडि तपाईँ पछाडि पाएन।
ए आइज केटा आएर आइज बिचरा पाएन भाइ यसले।
हो त्यो दिनु न, एउटाले दिनु कति धेरै निस्क्यो कि। लाउनु त्यहाँ।
ए आएछ बिचरा यताबाट नि लु एउटा दिन है आमा उही अन्त हेर नि त्यहाँ लिनै आउँछ त भाइ।
अबे
छोडिआएको थियो यिनी मात्रै होला अब। हेर्नु त्यो कस्तो पुटुङ टुङ टुङ आएको अझ।
के आयो दौडेर
उसलाई त रेस्टुरेन्ट त साटो नजिकबाट आएको कि म त कस्तो साटो उडेको थिएँ। यता नि हुन्छ र हुँदैन, म त फेरि पारी देखेँ जस्तो लागेको थियो
हुन्छ नि,
ल पानी बस्छ, यो चिप्लो जान्छ।
नि।
अनि केटाकेटी ल्याएर जति फोटो खिच्यो नि जति खाए
भ्याउँछ कि भ्याउँछ, 1:45 2:45 भएको बल्ल।
भ्याउँछ के टाइम छ।
होइन कि खायो भनेको नि।
त्यतिखेर त ल्याएर खाइहाल्छौँ नि आफै पकाएर होइन, अर्ग्यानिक घरबाट ताजा ताजा।
किन आत्तिएको, किन आत्तिएको? अर्ग्यानिक
यो के रहेछ के डल्लो डल्लो
डल्लो डल्लो चक्लेट के
के छ
सखरखण्डा नि, सकरखण्डा।
देवघाटमा अर्ग्यानिक तरुल ए सकरखन्जा छान्दैछन् कसैले, कसैले त्यहाँ कटुस लिइरह ऊ।
क्याम्पस गेटबाट।
ए ठुलो खालको चिउरा
यो त प्रसादी चिउरा मिठो हुन्छ नि, तर यो नरिवलको खोर्सो मिठो।
हो यो के हो के यो? ए अर्ग्यानिक अमला।
कटुस खाँदै
ओहो कस्तो राम्रो घाम लागेको त।
कटुस खाँदै होइन, कटुस बोकेर हिँड्ने हो।
खाना नि खाएको छु हो, तपाईँले खाएको छैन?
मैले खाएको छैन।
मलाई सादा दिदीले त खान्छु,
जुनले किनेको झन् उसैले खाएन।
हामी त खाए है।
म त अस्ति कति धेरै खाएको अर्कै दिदी। कहाँ जानु त किट्न भनेको मान्छे झ्याउला।
रमाइलो भयो आजको दिन।
रमाइलो, एकदम रमाइलो।
आजको दिन गाइज हामी तिनवटा दिदीबहिनी घुमेर रमाइलो गऱ्यो। फाइनली हामी पुल कट्यो। अब यहाँ चाहिँ कस्तो राम्रो रुख, ए झर। ल यहाँ बस्दै गर्नु, म उता खानेकुरा भनेर आउँछु।
यो बोकेर लैदिएला भनेर डर क्या अहिले फेरि।
ल ल
के ऊ त्यो जङ्गलमा दिउँ।
आउँछ क्या, आउँछ। ल यो समय ल आइज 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 यहाँ त आइज।
आयो आयो, ल ल ल
लैजा।
प्याकेटै लिएर गइदियो भयो त।
ला ला भनेको त झन् ए आमा नि हेर त।
ल
ल यो झोला लैदियो भने बर्बाद भनेको त ला त लास्टमा त प्याकेटै लैदियो त भाइ।
हेलो, कहाँ गयो बुढीमा त?
जान पनि पऱ्यो
ढिलो भयो भने मान्छे त ऊ आफै हरायो त।
अँ है, ऊ बाँड्दै गएको नि त। कस्तो एउटा एउटा बाँड्नु भने त
नत्र पहिल्यै यहाँ खाना लगाएर त्यहाँ आयो भने त। यहाँ कत्रो ठुलो मन्दिर रहेछ क्या।
गुम्बा छ नि माथि।
ल ल सुक्खा रोटी पनि बनाइ दिदी, त्यही लिएर जानु नि त, त्यही लिएर जानु।
त्यो तर त्यही लागि हुन्छ नभए।
अँ
नदिने आउँछ अब
झन् आउँछ।
दिइदिएको त मैले त।
ल खाम खाम।
कहाँ दिने, झन् आउँछ, छोडिदिनु।
अँ मेरो त नि हातमै
अरू भन्दा नि को पारेन भन्नु न अझै।
भ्लग गर्ने मान्छे त त्यसै गर्नु पर्दैन यहाँ क्या।
भनेको तिमीले के भनेको छोरा? तिमी नानी हो कि बाबु हो
बाबु भन्दा
भनिदियो त? बिचरा। ल क्याच, बाँदर आउँछ फेरि अट्याक गर्न। त्यही होला लट्ठी। यस्तो अवस्था, लट्ठी लिइली खाजा खान पर्ने भाइ। ल अनि लट्ठी लिइली खान पर्ने।
कोही कोही देवघाटमा आएर यहाँ रोटी बनाउँदैछन् स्पेसल मान्छेलाई फेरि।
हामीलाई चाहिँ नहुने बनाउनु छ है। हो, भइरहनु हुन्छ।
आए पनि फरक परेन दाइ।
भाइरल हुन्छ भनेर डराएको बिचरा। के दाइ? कस्तो कस्तो यहाँ बसेर यहाँ बसेर
ल तावामा पनि हालेको रे मजै ट्याक्क। लु कतिवटा भयो? ए टन्नै भएछ त रोटी त।
सातवटा भयो होला, 2 5 5 7वटा भयो।
पुग्यो। अहिले आएर तपाईँ यस्तो कुरा गर्नु दिदी बहिनी,
बहिनीहरूलाई के हार गर्नु
ल देवघाट गाइज यताबाट अब हामी निस्किन लागेको घरतिर। के भयो?
जिस्काएको होइन मैले दिदीलाई,
मसँग त आएन के र,
आएन कि खै बहिनीको माया लागेन के?
एउटा स्कुटी धान्न नसकेको त के स्कुटी चलाएर हिँड्ने भयो त?
डायलग त छाडिहाल्छ दिदीलाई।
ल निस्क्यौँ अब। चिसो बनाउने होला नि भाइ।
मम्मी हजुर किन ढिलो आउनु भएको भन्छ अब मलाई छोरोले।
हामी घुम्न गएको थियो भन्यो भने फेरि ए मलाई नलानु भयो त।
अनि किन मलाई नलिकन जानु भएको हजुरले भन्छ। अनि आजकलको बच्चाहरूसँग को बोल्न सक्नु।
अँ त्यही हो त हाम्रो झन् हाम्रो अनि रेडी भएर बस्नुपर्छ। यताको मेला त देवघाटको मेला।
बजार
ल देवघाट बजार छोडियो, हामी चाहिँ घरतिर लागियो अब।
गाइज अब हामी हिँडेको घरतिर।
आज मेरो दिन कस्तो भयो हजुरहरूले हेर्नु नै भयो होला, होइन त गाइज?
रमाइलो भयो जे होस्
एकछिन भयो माइन्ड
कि सर्ट टाइम भए पनि।
माइन्ड फ्रेस पनि भयो, रमाइलो भयो। यही पुरा बस पारेको बनाइसकेको रहेछ नि यहाँ त।
अँ त नि, कस्तो मजाको पार्क बनाएको के है। अँ कस्तो राम्रो ठाउँ रहेछ यहाँनिर। टक्क पार्किङ एरिया टन्नै रहेछ। ओए के मजा उड्यो त बा। हो यो बाटो चाहिँ कस्तो राम्रो लाग्छ कि मलाई।
आनन्द है।
अँ के शीतलो अँध्यारो है, क्या दामी छ कि यो बाटो हेर्नु न। आमा ए यहाँ रहेछ जति भने नि मङ्कीहरू त। जङ्गल, देवघाटको जङ्गल, जङ्गलको बाटो कस्तो राम्रो, my God.
कहाँ छ ढुङ्गो धारा? मैले देखेन, दिदीले खिच्यो होला।
एकछिन खिचेको खै आयो कि आयो।
अब हामी छुट्टिने बेला आयो, तपाईँ जानु, म यहाँ सिधै तल जान्छु, अब पसल जाने। कुन तेल लिएर आउँदैछ है भन्दै थियो।
टाइममा किन आउनु भएको रे बिचरा,
ल आथेलाई नमस्ते गर, कसलाई नमस्ते गर नि त, आथेलाई नमस्ते गर
हामी आएर ढिलो भएको।
है। है
यस्तो टाइममा किन आउनु भएको भन्छ तिमीले।
ल चढ्नु तपाईँहरू, ल जानु।
ल म चढेँ दिदी,
हजुर सरी, ल बाई बाई गाइस, रमाइलो भयो नि आजको दिन, थोरै भयो नि।
ल बाई बाई। रमाइलो, एकदम रमाइलो, यादगार पनि होइन।
हिँड घुम्न पाएछ डुल्न पाएछ रमाइलो कसलाई हुँदैन।
कति त्यही भने त नि, कति कति वर्षपछिको याद बल्ल ताजा भयो आज।
सही हो सही हो सही होइन। कहिले त बोरिङ पनि हुन्छ नि दिदी, के कुरा गरे होला, हिँड्न पनि कहिले त बोरिङ हुन्छ नि, कस्तो कुरा, हिँड्ने मान्छेमा भर पर्छ साथी कस्तो छ होइन। ल बाई, ल बाई बाई, ल हिँड्नु ल तपाईँहरू, ल बाई।
ल ल ल, बाई बाई बाई।
फाइनली गाइज हामी पसल आइपुग्यो। गाइजहरू कफी खाँदो रहेछ, जाडो लाग्यो केटीहरूलाई।
जाडो लाग्यो।
आइबो के भयो? किटक्याट हस्, चोकोपाई भन न, चोकोपाई हो मम्मीले।
चोको पाइ।
कति खाने चोकोपाई? यता हेर न, यता हेर, मामुलाई हेर न, कति खाने चोकोपाई भन त, कति खाने? गाइज बाबुलाई अन्डा लिएर आएको गाइज, दाइ त्यो भाइले लिएर आउनु भ्याएन, म आफै लिएर आएको अन्डा। मेरो साथी आएर गाइज, एकछिन म साथीलाई त्यो गर्न जानु पर्यो, रिसिभ गर्न जानु पर्यो। साथी आएछ भने चाहिँ एक्कासी साथी आइछ, फोन गरेछ मलाई। त्यो मेरो साथी आज ऊ थियो कि अघि नैबाट कन्टिन्यू भइरहेको थियो।
ए भ्लग हो।
कस्तो भेट्न मन लागिरहेको थियो।
आज यति
मेरो साथी भेट्न आएको मलाई कति खुसी लाग्यो। आज फेरि म देवघाट गएको थिएँ कि, देवघाटको भ्लग कन्टिन्यू भइरहेको थियो, अनि ठ्याक्क त्यही भएर ठिक्क भयो मेरो साथी भेटेर।
हो र? ए अब यसमा ठिक्क भयो है।
लाइन गाइज फाइनली म घर आइपुगिसकेँ गाइज। अब के भन्छ र, आज मेरो दिन कस्तो भयो हजुरहरूले हेर्नु नै भयो होला। दिदीहरूसँग धेरै टाइमपछि टाइम स्पेन्ड गरियो, देवघाट घुमियो। ल बसौँ न। अनि मेरो छोरालाई लिन गयो है, अनि हामी पसल गयो, मेरो छोरा नुन्नु गऱ्यो है। अनि आज त्यसरी नै मेरो दिन बित्यो गाइज। अनि मेरो साथी पनि भेट्यो, एकछिन भए पनि मलाई भेट्न आयो, मलाई धेरै खुसी लाग्यो। यति भन्दै गाइज यो भ्लगबाट अर्को भ्लगसम्मको लागि bye bye guys, good night. खै त गरेको छोरा?